मलाई क्लोजली चिन्ने मान्छेहरूलाई थाहा छ कि म खानामा अलिक कचकचे नै छु कि मलाई एकदम नयाँ नयाँ चिज खान मन लाग्दैन। म एकदम फुडी पनि होइन। मलाई एकदम एभ्री डे तपाईँले एउटै चिज मलाई मनपर्ने दिनुभयो भने म त्यही मात्रै एभ्री डे खान सक्छु कि। सो मलाई खानामा खुसी पारेन। अब I don't know त्यसलाई सजिलो छ भन्नु कि गाह्रो छ भन्नु। अब कोही कोहीले गाह्रो, कस्तो गाह्रो रहेछ पनि भन्छ, कोही कोहीले कति सजिलो रहेछ, एउटै चिज मात्रै ल्याएर खुवाए नि खुसी हुने रहेछ नि भन्छ। सो अब I don't know, म एकदम फुडी मान्छे चाहिँ होइन। त्यस्तो 16-17 चोटि ट्राई गर्नु पर्दैन मलाई। मलाई फर्स्ट टाइममै कि त मनपर्छ कि त मन पर्दैन कि।
हो।
त्यस्तो खालको।
वीरेन दाइलाई?
कस्तो भन्नाले?
त्यो केही कुराहरू मन परेर ट्राई गरिराख्नु भएको छ टेस्ट?
अब गर्छु म त एकदम, म त फुड लभर हुँ होइन, किनभने बिहान डेली 2 घन्टा व्यायाम गर्नुपर्छ, जिम गर्छु। त्यस कारणले खाना चाहिँ मेरो लागि जरुरी छ।
होइन, त्यो पनि गर्छु। मेरो पनि छ अलिअलि। हेर्नु त, अलिक feel गर्नु त, खतरै बनाएको छु।
एकदम। एकदम। त्यस कारणले मलाई फुड एकदम मनपर्छ होइन। त्यस कारणले मलाई जरुरी छ।
के चाहिँ बढी खानामा के चाहिँ रुचाउनुहुन्छ फुड? हजुरको के कुरा चाहिँ बढी
म बढीमा चिकन युज गर्छु। मैले चिकन खाना एकदम मनपर्छ मलाई, किनभने जिम गर्ने कारणले पनि मलाई त्यो चाहिन्छ, क्यालोरीहरू पनि चाहिन्छ। त्यस कारणले मलाई बेस्ट अलिकति धेरै चाहिँ चिकनमा इन्ट्रेस्ट गर्छु। चिकन मनपर्छ मलाई।
प्रियंका दिदीको फेभरेट कुरा के छ?
खानेकुरा? के भन्ने फेभरेट? मलाई त रारामा अन्डा पोच हालेर खानु मन लाग्छ, तर त्यो एकदम हेल्दी चोइस चाहिँ होइन फुडको, होइन।
रारा चाउचाउ।
रारा झोल हालेर बनाउने अनि माथिबाट पोच एग एउटा हालिदिने, अनि त्यो एकदम इजी, कन्भिनियन्ट, जहाँ पनि खान मिल्ने। अब हाम्रो स्केड्युल कस्तो हुन्छ नि त, घरि कहाँ हुन्छ, घरि कहाँ हुन्छ सुटिङ। सो त्यो खाँदा खाँदा त्यो चाहिँ मेरो स्टेपल फुड जस्तो भएको छ कि। मलाई मेरो कम्फर्ट फुड पनि त्यही हो। एकदमै भोक लाग्यो भने रारा क्रेभिङ हुन्छ कि मलाई अरू चिजभन्दा पनि।
है।
So,
तर 16 टीमा होइन, तपाईँ अब नेक्स्ट टाइम आउँदाखेरि के चाहिँ खानलाई तपाईँ खानुहुन्छ होला, एक्साइटेड हुनुहुन्छ, मतलब 16 टीमा आएपछि?
मलाई नयाँ नयाँ ठाउँमा खान एक्सपेरिमेन्ट गर्न मन लाग्ने चाहिँ सी फुडहरू हो कि, किनभने I feel like sea food धेरै भेराइटी नेपालमा पाउँदैन। अब यहाँ कतिको छ I don't know. मलाई श्रिम्प, जम्बो प्रनहरू होइन, फिसहरू एकदम मनपर्छ। सो त्यो चाहिँ ट्राई गर्न मन छ यहाँ।
तर मलाई त चिकन बिरयानी। चिकन बिरयानी छ होइन, यो त स्पेसल यहाँको हुनुपर्छ चिकन बिरयानी।
सो जस्तै आफै पनि हुन्छ नि, कुकिङ गर्न चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ प्रियंका?
म त एकदम कुक गर्छु।
तपाईँको सो पनि लिएर
म एकदमै कुक गर्छु। अहिले पनि एनी फ्री टाइम पाएँ भने मलाई एकदमै, मेरो I think love language food हो। मलाई खाना बनाएर मेरो आफन्तहरूलाई, फ्यामिलीहरूलाई खुवाउन पाएँ भने उहाँहरूले खाएको देखेर मेरो पेट भर्छ कि। सो त्यो चाहिँ मलाई एकदम खाना पकाउन मन लाग्छ, नयाँ नयाँ रेसिपी सिक्न नि मन लाग्छ। I think त्यसैले पनि मैले कुकिङ सो स्टार्ट गरेको थिएँ। कुकिङ सोको बिगिनिङबाट एन्डसम्ममा म आफै एक्सपर्ट भइसकेको थिएँ नयाँ नयाँ रेसिपी बनाउन आएर। सो फुड चाहिँ आफू धेरै फुड नभए नि पकाएर अरूलाई खुवाउन चाहिँ एकदमै मनपर्छ, एकदम।
तपाईँले हुन्छ नि यो यत्रो कुकिङ सोजहरू गरिरहनु जति पनि गर्नु भएन, त्यसमा चाहिँ कुन चाहिँ कुरामा चाहिँ एक्सपर्ट हुनुभयो? रेस्टुरेन्ट खोल्नुभयो भने चाहिँ कुन कुरा चाहिँ आफै पकाएर सर्भ गर्न सक्नुहुन्छ?
I think मैले एकदम नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट रेसिपीहरू ट्राई गरेँ होइन। मैले पिज्जा पकेट भन्ने बनाएको छु एउटा। त्यो चाहिँ सानो पकेटमा पिज्जा हालेको जस्तो खालेको। त्यो मेरो घरमा फेभरेट हो, आइकालाई एकदम मनपर्छ कि। सानो सानो बाइट साइजको पिज्जा हो त्यो। अनि मैले आफै घरमा मलाई त्यो हामीले थाई रेस्टुरेन्ट्समा खान्छौँ नि थाई ग्रिन करी, त्यसको त्यो मसाला लेमन ग्रास चाहियो नि त। अनि कोभिडको बेलामा गरे हो नि त हामीले मेरो सो। अनि मैले लेमन ग्रासै उमारेको थिएँ कि घरमा, किन्न कहाँ जानु त कोभिडको बेलामा भनेर। सो अब कुन लेभलको प्यासन होला आफै सोच्नु। So I feel like Thai green curry, Thai yellow curry पनि राम्रो बनाउँछु म। बनाउँदा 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 I kind of learn. गोमाई बनाउन आउँछ मलाई। त्यो पनि आफूलाई एकदम खान मन लागेर प्रेग्नेन्सीको बेलामा जहिले पनि किन्न साध्य भएन, अनि कसरी पकाउने रहेछ भनेर थाहा पाएर सस सस सबै किनेर अनि आफै बनाउँथेँ म त।
सो धिरेन सरलाई आउँछ कुकिङ?
अनि कुकिङमा एकदमै मलाई इन्ट्रेस्ट छ होइन, तर पकाउनु राम्रो जान्दिनँ कुकिङ होइन। तर इन्ट्रेस्ट एकदम छ। इन्ट्रेस्ट हुँदा हुँदा पनि पकाउनु जान्दिनँ होइन।
अरूले पकाएकै हो खाने?
अनि अब पकाएको त खानै पऱ्यो होइन, तर एकदम इन्ट्रेस्ट छैन। तर पकाएको ठाउँमा बसिरहनु पनि इन्ट्रेस्ट छ, पकाउनु पनि इन्ट्रेस्ट छ, तर म जान्दिनँ होइन। कहिलेकाहीँ एक दुईपल्ट मैले ट्राई पनि गरेको थिएँ। कहिले अब बानी नभएर चाहिँ कहिले कहिले नुन धेरै, कहिले खुर्सानी धेरै पिरो हुने, त्यस्तो त्यस्तो हुन्छ न। तर I love cook होइन, एकदम मनपर्छ कि। तर सायद अब सधैँ गरेर भए त त्यो राम्रो पनि हुन्थ्यो होला। अब समयको अभावले गर्दाखेरि त्यो त अलिकति पोसिबल छैन होइन। तर कुकिङ चाहिँ एकदम मनपर्छ मलाई।
हजुर, रक्षाजीलाई?
मलाई कुकिङ मनपर्छ एकदमै होइन। म चाहिँ पर्सनली इन्डिया नै 10 वर्ष बसेको हो, so I'm very fond of Indian food के। मलाई चाहिँ इन्डियन फुडको करिजहरू भएदेखि लिएर होइन, स्पेसली साउथ इन्डियन फुडहरू चाहिँ मलाई एकदम मनपर्छ। Masala dosa is one of my favorite होइन। सो कुकिङ गर्न पनि मनपर्छ। नेपालमा दाल भात अभियसली होइन, एभ्री डे मलाई चाहिँ जति बाहिर खाए पनि होम फुड नै क्रेभ हुन्छ कि। At the end I have to have like one time दाल भात तरकारी होइन। सो म दाल भात तरकारी नै बनाउँछु एभ्री डे, अनि अरू चिजहरू पनि बनाइरहेको हुन्छु। सो कुकिङ पनि मनपर्छ, खाना पनि मनपर्छ, तर अलिक डाइट कन्सियस पनि हुनुपर्छ अहिलेको लागि।
सो यता अनरलाई सोधिहालौँ है। जस्तै नेपालमा चाहिँ इन्डियन कुजिनलाई चाहिँ हुन्छ नि किन प्रमोट गर्दै हुनुहुन्छ या फिर किन लिएर आउँदै हुनुहुन्छ, त्यो पनि सुनौँ न एकछिन।
म धेरै नै ठुलो फुडी छु indeed. I have visited more than, I think, 1500 restaurant till today's date. तर म पनि हैदराबादमा ब्रटअप भएको हुनाले it's the heaven of food in India. Same taste, same particular South इन्डियनै food यहाँ ल्याएर हामीले अनि त्यसलाई सोकेस गर्न खोज्यौँ। And it's not only Indian, it's basically like Nepalese Indian type of food. So जुन तराईमा जुन त्यो माछा फ्राई पाउँछौँ, तराईको जुन त्यो ठेलाको मटनहरू हुन्छ होइन, that all we are preparing there in the same particular taste.
Fusion छ।
So without any mixing, same taste पाउनुहुन्छ, that much I can assure you.
हजुर, तपाईँलाई प्रियंका चाहिँ कतिको मनपर्छ यहाँ हुन्छ नि इन्डियन खाना कतिको मनपर्छ? त्यो स्पाइसहरू त अब हुन एक हिसाबले नेपालकै टेस्ट नै आउँछ होला पक्कै पनि होइन?
मनपर्छ मलाई पनि इन्डियन फुड चाहिँ I think प्रायः जस्तो नेपालीलाई मनपर्छ, किनभने एकदमै मजाको मसालेदार हुन्छ नि त, अनि मलाई पिरो खाना नि मनपर्छ। So I like Indian food, I enjoy Indian.
Enjoy गर्नुहुन्छ। ओके, सो यो कुकिङमा इन्ट्रेस्ट चाहिँ हुन्छ नि तपाईँलाई कहिलेदेखिबाट आयो?
कोभिडको बेलाबाट।
ए, कोभिडकै बेला।
होइन, त्योभन्दा पहिला पनि म बनाउँथेँ, तर एकदमै यस्तो दाल भातहरू चाहिँ पकाउँदिनँ थिएँ कि। मेरो चाहिँ म घरमा फेमस नुडल्स बनाउनुको लागि हो। पहिलादेखि आफू एकदम नुडल्स खाने, अनि नुडल्स चाहिँ म एकदम थरी थरीको खान्छु। अहिले पनि I have some family and friends जो कहिलेकाहीँ बाटो बिराएर आयो भन्दैन, म नुडल्स खान आएको तिम्रोमा भनेर भन्छ क्या। सो त्यो चाहिँ पहिलादेखि थियो, तर कोभिडको बेलामा चाहिँ अब के गर्ने के गर्ने, अनि ल कुकिङ सो गरौँ भन्दा अनि त्यहाँबाट चाहिँ I think त्यो ए मलाई चाहिँ इनेट नै आउँदो रहेछ अनि मलाई इन्ट्रेस्ट पनि रहेछ भनेर चाहिँ गरेपछि चाहिँ थाहा पाएको क्या मैले, कुकिङ सो स्टार्ट गरेपछि चाहिँ।
जस्तै धेरै जस्तो हिरोइनहरू चाहिँ हुन्छ नि डाइटमा बस्नुपर्छ, एउटा सर्टेन बडी लिएर हिँड्नुपर्छ भनिसके पछाडि चाहिँ धेरै कुरा खानु हुँदैन पनि भनिन्छ होइन? तपाईँ त्यो पालना गर्नुहुन्छ कि गर्नुहुन्न?
मलाई चाहिँ अलिक सजिलो छ, म त्यस्तो फुडी होइन कि, म त्यस्तो फुडी होइन, मलाई एकदम धेरै खानाले इन्ट्रेस्ट गर्दैन। सो त्यसले गर्दाखेरि मलाई स्ट्रगल चाहिँ भएन, तर I can understand how धेरै मान्छेलाई स्ट्रगल हुन्छ क्या, अब फुड देखेर नि खान नमिल्ने, अरूमा कस्तो मुखलाई खान मन लागिरहेको हुन्छ तर कस्तो हातलाई कन्ट्रोल गर्नु पर्ने, त्यस्तो चाहिँ मलाई हुँदैन। म त्यस्तो साह्रो फुडी होइन, म त्यति धेरै खाँदिनँ पनि। मलाई धेरै सङ्गत गरेको मान्छेहरू समटाइम्स म एक छाक मात्रै खाएर पनि पुरै दिन टारिदिन्छु। सो मलाई चाहिँ हो प्रेग्नेन्सी र अब बर्थको बेलामा I gain weight, तर I was pretty sure क्या म फेरि दुब्लाइहाल्छु भनेर, किन म त्यस्तो फुडी छुइनँ। तर धेरै मान्छेलाई यो एकदम ठुलो प्रब्लम चाहिँ हो, वेट कन्ट्रोल गर्ने विथ फुड। या
सो यो लिएर आएर चाहिँ तपाईँले हुन्छ नि आयङ्कालाई र आयुष्मानजीलाई चाहिँ के खुवाउन चाहनुहुन्छ?
अब त्यो अहिले मलाई पनि थाहा छैन यहाँ के रहेछ राम्रो स्पेसल।
अब एकछिनपछि हेर्दैछु।
I think उहाँले पनि मलाई हेल्प गर्नुहुन्छ, अनि मैले उहाँलाई भनेको पनि छु I'll bring my family, I'll come back भनेर। सो let's see. Ayushman र आयङ्का चाहिँ एकदम फुडी हो, so they will eat my share also. मेरो भाग पनि उहाँहरूले खाइदिनुहुन्छ हिजो भने जस्तै।
ओके, प्रियंका दी र धीरेन दाइले त सँगै काम गर्नु भएको छैन है?
गरेका छौँ हामीले, एउटा चलचित्र गरेका थियौँ, तर त्यो रिलिज भएन।
गरेछ, किन नगर्नु? होइन, रिलिज त भएको छ, तर काठमाडौँमा रिलिज भएको छैन, बाहिर कतै च्यारिटीहरू यस्तो भइरहेको छ त्यो फिल्म।
हो, कसरी चिन्नुहुन्छ एकअर्कालाई? हजुरहरूको पहिलो भेट कस्तो थियो?
सुटिङभन्दा अगाडि पहिला पनि भेटेको थियो नि।
पहिला पनि भेट एक्चुली त हजुरले मेरो सामान ल्याइदिनु भयो, तपाईँलाई याद छ?
हो हो हो
अनि हजुरले मलाई घरमा ल्याइदिनु भएको थियो, हो त्यो हाम्रो फर्स्ट भेट।
हो हो।
उहाँ तपाईँले युकेबाट मलाई सामान ल्याइदिनु भएको थियो, मेरो साथीले एक्चुली उहाँसँग पठाइदिनु भएको थियो, त्यो चाहिँ हाम्रो फर्स्ट भेट थियो अभियसली।
होइन, हो हो हो। त्यसपछि त प्रोग्रामहरूमा त भेट भइरहन्छ, फिल्मी प्रोग्राममा त धेरैपल्ट भेट भयो।
त्यसपछि अनि पछि सुटिङ पनि गऱ्यौँ। सो
त्यसपछि फिल्मको एउटा सुटिङ पनि गऱ्यौँ हामीले।
सँगै काम गर्नलाई कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
थियो कि हुनुहुन्छ भने एकदम किन नहुनु,
अहिले पनि हुनुहुन्छ कि नै?
अफकोर्स भइहाल्यो त्यो त, हामीले हाम्रो काम गर्दा पनि एकदम राम्रो भएको थियो, जुन हामीले काम गऱ्यौँ त्यो एक्सपिरियन्स पनि एकदमै राम्रो भएको थियो।
भइहाल्छ नि त्यो त। अनि हामी 5-7 दिन काम गरिरहेको थियौँ, एउटा फिल्ममा सुट गरेको थियौँ हामी, चन्द्रगिरीमा एउटा गाना गरेको थियौँ, कहीँ कतै हामी काठमाडौँ छेउछाउमा सिनहरू गरेको थियौँ।
हजुर हजुर,
कम्फर्टेबल छौँ हामी एकअर्कामा।